आन्तरिक स्रोत तर्फबाट १,८३,१७,०००, नेपाल सरकारबाट चालु र पुँजीगत अनुदानतर्फ २,७८,४०,०००, स्थानीय विकास शुल्क कोष पुँजीगत तर्फबाट ६२,४०,००० रुपैयाँको बजेट पेश गरिएको छ। यसैगरी सडक बोर्ड नेपालबाट प्राप्त ३५,०००, जगेडा कोष १,७०,००,०००, एलजीसीडीपी चालु र पुँजीगत तर्फ ५० लाख, राजस्व बाँडफाँड बापत १ करोड, उपभोक्ता समितिबाट १ करोड २० लाख, जीविसबाट सामाजिक सुरक्षा भत्ता तथा गाविस समेत ३ करोड गरी कुल १२,९८,९७,००० रुपियाँ बराबरको अनुमानित बजेट अधिकृत राउतले प्रस्तुत गर्नुभएको हो।
गत आव ७१-७२मा आन्तरिक आयतर्फ रु १,३६,८८,३१३ रुपियाँ, नेपाल सरकार नपा अनुदानतर्फ रु १,०८,३५,०००, स्थानीय विकास शुल्क बापत रु १,८५,८०,०००, जीविसबाट सामाजिक सुरक्षा र पोषण भत्ता बापत रु १,३६,५८,२००, जगेरा कोष बापत रु १,९१,६३,०००, एलजीसीडीपी को चालु र पुँजीगततर्फ रु ८५,२९,१००, राजस्व बाँडफाँड बापत प्राप्त रु ७१,७६,८८४ रुपियाँ पैसा ७५।
सभामा कलैया नगरपालिका कार्यालयका कार्यकारी अधिकृत राउतले नगरपालिकामा रहेका नागरिक, राजनीतिक दल, सङ्घ संस्था, सञ्चारकर्मी तथा सरकारवालाहरूले आफ्नो स्थानबाट सहयोग गरेमा मात्र यो नगरपालिकालाई जिल्लाको नमुना नगरपालिका बनाउनका लागि सबैको सहयोगको खाँचो रहेकोले एक ढिक्का भएर सहयोग गर्न पनि आग्रह गर्नुभयो।